उनी आँखाभरि आँसु पार्दै भगवानसँग बिन्ती गर्छन्। भगवानले मुस्कुराउँदै भन्छन् कि म वास्तवमा फल खाँदिन, भाव खान्छु। यहाँनिर बहुत महत्त्वपूर्ण सूत्र छ, म वास्तवमा फल खाँदिन, भाव खान्छु। त यही सूत्र हामी सबले बुझ्नुपर्छ। भगवान कृष्णले बताउनुहुन्छ कि भाव असाध्यै महत्त्वपूर्ण हुन्छ। भाव भनेको के हो भने भाव भनेको feeling, what we are feeling. त हामीले के गरिरहेका छौँ, के खाइरहेका छौँ, के दिइरहेका छौँ भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले के अनुभव गरिरहेका छौँ, के फिल गरिरहेका छौँ, कुन भावका साथ हामीले खाइरहेका छौँ, कुन भावका साथ गरिरहेका छौँ, त यसैले सारा कुराहरू फरक पार्दछ। हामीले के काम गर्छौँ यो ठुलो कुरा भएन, हामीले कुन भावका साथ काम गर्छौँ यो चाहिँ ठुलो कुरा भयो। भाव भनेको भित्र मैले कस्तो महसुस गरिरहेको छु, त त्यही भावले हामीले सकुन भाव, राम्रो भाव गऱ्यौँ भने शरीर त्यसै हल्का हुन्छ। कुनै काम गर्नु छ त काम गर्दाखेरि हामीले एकदमै यो मैले काम गर्नु पर्यो, यो मलाई बेकार भयो भन्ने प्रकारले अलिकति अप्ठ्यारो मानेर, डर मानेर, दिक्क मानेर काम गर्यौँ भने त्यो काम बिल्कुलै हाम्रो लागि सहयोगी हुँदैन। त दिनभरि बिहानदेखि बेलुकासम्म अनेक परिस्थितिहरू आइरहन्छ। हामीले भनेको जस्तो पनि हुन्छ, हामीले नभने जस्तो पनि हुन्छ। भनेको जस्तो हुँदाखेरि हामी खुसी हुन्छौँ, भित्रको फिलिङ राम्रो हुन्छ, भाव राम्रो हुन्छ, कि भाव हामीलाई उठाउनेवाला हुन्छ। तर भनेको जस्तो भएन भने इरिटेसन हुन्छ, डर लाग्छ, सन्देह हुन्छ, कहिलेकाहीँ घृणा जाग्छ, कहिलेकाहीँ अहङ्कार जाग्छ। यस्तो प्रकारको भावले चाहिँ हामीलाई विनाशको बाटोमा लिएर जान्छ। अक्सर हामीलाई उठाउनेवाला भाव र हामीलाई गिराउनेवाला भाव हामीले महसुस गर्छौँ। त त्यहाँनिर श्रीकृष्णले भन्नुहुन्छ कि तिमीले केरा देऊ कि बोक्रा देऊ त्यो ठुलो कुरा भएन, तर विदुरानी तिमीले बडो प्रेमपूर्वक, बडो श्रद्धापूर्वक मलाई केराको बोक्रा देऊ। मैले त्यो केराको बोक्रा भन्दा पनि तिमीले म प्रति दर्शाएको भावलाई हेरेर म पुलकित भइरहेको थियो, तिमी धन्य छौ भनेर श्रीकृष्णले भन्नुभयो। त आजको दिनमा तपाईँ हामी सबले ख्याल गर्नुपर्ने कुरा, घरको सासानो कामदेखि अफिसको ठुल्ठुलो कामसम्म जे जे कामहरू गर्छौँ त्यो काम महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा चाहिँ त्यो काम गर्दाखेरि मेरो हृदयमा कस्तो खालको मलाई फिल भइरहेको छ। मैले खाना पकाइरहेको छु, मैले एक कप चिया बनाएर परिवारको कसैलाई दिएँ, बडो प्रसन्न भाव, बडो प्रेम भाव, बडो श्रद्धा भावले त्यो एक कप चिया दियो भनेदेखि मेरो पनि उन्नति हुन्छ, जसको लागि हामीले दिँदैछौँ उसको पनि उन्नति हुन्छ। असली कुरा चाहिँ भाव हो, असली कुरा चाहिँ भाव हो। भित्र हामीले पल पलमा कस्तो महसुस गरिरहेका छौँ त्यसैले नै हाम्रो जीवन, दैनिक जीवन हामी खुसी हुने हो कि दुखी हुने हो, हामीले प्रीतिकर महसुस गर्ने हो कि अप्रीतिकर महसुस गर्ने हो, त्यही।